हो, यसमा पनि थोरै भनौँ। अब यो अलिकति आन्दोलनको बारेमा पनि अब थोरै राष्ट्रिय उसमा जाउँ, अब धेरै पछाडि पछाडि पनि अब यसमा धेरै नगिजिनु पर्यो। अब सन्दर्भमा अगाडि जाने सन्दर्भमा अहिले भएका आन्दोलनहरूमाथि, जेनजीहरूमाथि जे खालको आक्रमण भइरहेको छ, यो बदमासी भइरहेको छ। अब अलिकति यसमा पनि छलफल गरौँ। बालेन शाहहरूमाथि, कुलमान घिसिङहरूमाथि, अहिलेको सरकारमाथि, सुशीला कार्कीहरूमाथि, सुशीला कार्कीहरूलाई बारबारा फाउन्डेसनको यसको फलानुको एजेन्ट, हलानुको एजेन्ट, फलानुको एजेन्ट भनेर जे छ भनिएको छ। मैले अस्ति यसो हेरेँ, सुशीला कार्कीलाई यसो पाउदेखि शीर्षमा यसो हेरेँ, आँखी भौँ सिउँदोको रौँ सेतै फुलेको एउटा महिला, एउटा त्यो उमेरले मेरो आमा भन्दा पनि एउटा बुढी, एउटा हजुरआमाको उमेरको एउटा त्यो आमा भन्दा पनि जेठी, अझ जेठी आमाको उमेरको एउटा महिलालाई जे खालको एउटा देशप्रतिको एउटा चिन्ता छ, जे खालको एउटा देशप्रतिको एउटा चाहिँ लगाव छ, देशप्रतिको एउटा चाहिँ जे खालको एउटा बुझाइ छ, यसमा यो बेलामा सहयोग गरौँ। म साथीहरूलाई स्पष्ट रूपमा भनौँ, काँग्रेस एमाले लोकतन्त्रको नाममा, प्रजातन्त्रको नाममा, बहुदलीय व्यवस्थाको नाममा 75 वर्षसम्म देशलाई जसरी बन्धक बनाएर राखेका थिए।